मेरो प्यारो तिन छाँगे। हाम्रो त यो पानीको त चिन्तै नहुने ठाउँ हो नि यहाँ। पुरै देख्न सक्नुहुन्छ, पाइपमा पानी आइरहेछ। कलाएर यहाँबाट सिधा बाटो यहाँ ट्याक्क, त्यहाँबाट सिधा पारी जाने जिप लाइन अथवा केबल कार चाहिँ हाल्ने भन्ने योजना चाहिँ हाम्रो वडा अध्यक्ष। हामीले नि हाम्रो यो गाउँको यो ओखलढुङ्गाको ठाउँलाई चिनाउन सक्छौँ भन्ने यहाँतिर। तर यो चाहिँ लास्टै भएछ कि यो साँगो चाहिँ। हेर्नुहोस् त गाइस, यस्तो 3-4 आउनु पर्छ गाउँमा आउने फुर्सद पाइँदैन, त्यही लाग्छ। अरू सब युवाहरू जति विदेश गएका छन्, त्यही भएर पनि पछि परेको। गाउँमा बस्ने बुढाबुढी वृद्ध आमा बुवा बाहेक कोही हुँदैन। झर्ना चाहिँ यो पहिला पहिला हामी सानो सानो हुँदा यस्तो तिन छाँगे झर्ना यो चाहिँ केही केही भन्दैन थियो कि यहाँ मात्र सिधै झर्ना छ झर्ना भन्थे, झर्नाहरू भन्थे होइन। ल गाइस, ओ यहाँ चाहिँ यस्तो राम्रो ध्वजाहरू टाङ्नु भएको रहेछ भर्खरै। कुन चाहिँ व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। बनाउनु भएको रहेछ, तर झन्डाको आवश्यकता रहेछ यहाँनिर। झर्ना तिन छाँगे। वास्तवमा पुल पनि यो बनाएको कति भइसक्यो लगभग, यस्तो डर लाग्ने पुल भएछ। ओ my God, यस्तो डर लाग्ने पुल भएछ। यस्तो के भन्छ पार्टी वडा अध्यक्ष यस्तो कार्यक्रमतिर खासै इन्ट्रेस्ट लाग्दैन। त्यस्तोतिर म कार्यक्रम सार्यक्रमतिर। यहाँनिर त्यो झन्डा राख्ने चाहिँ ठाउँ बनाएको रहेछ, तर झन्डा चाहिँ छैन रहेछ है। यहाँ चाहिँ अनि यो ध्वजा कि के भन्छ यहाँ हालेको रहेछ हाम्रो झरनामा। ल हामी चाहिँ जाँदैछौँ घाँस काट्न। मुख नधुँदा नि के हुँदैन गाई। हामी चाहिँ छौँ आज ओखलढुङ्गाको ककनी। Welcome to my new vlog. आज चाहिँ म घाँस काट्न जाँदैछु। घाँस काट्न जाँदैछु। मेरो अनुहार क्या नराम्रो देखेको छ, तर आजभन्दा मैले रियल भन्दाखेरि मुखै धोएको छैन। किन 2 दिन हिजो धोएको थिएँ, आज चाहिँ अल्छी लाएर बिहान उठेँ बित्तिकै जाडो भयो थियो, ढिलो पनि उठेँ, जाडो पनि भएको थियो, त्यही भएर मुख सुख धोएको छैन। मुख नधुँदा नि के हुँदैन गाई। हामी चाहिँ छौँ आज ओखलढुङ्गाको ककनी झर्ना। यहाँ चाहिँ झर्नाको बाटोहरू जाने बाटोमा छौँ, घाँस काट्न हिँडेको गाइस। यहाँ त्यो झन्डा राख्ने चाहिँ ठाउँ बनाएको रहेछ, तर झन्डा चाहिँ छैन रहेछ है। यहाँ चाहिँ अनि यो झर्ना, यहाँ चाहिँ झर्नाको बाटोहरू जाने बाटोमा छौँ, घाँस काट्न हिँडेको गाइस। हालेको रहेछ हाम्रो झर्नामा। ल हामी चाहिँ जाँदैछौँ घाँस काट्न। घाँस काट्ने ठाउँतिर जाँदाखेरि हाम्रो चाहिँ यस्तो ठाउँतिर घाँस काट्नुपर्छ कि यहाँ पुरै मान्छेहरू आउने ठाउँतिर। झरनाको बाटोमा घाँस काट्छौँ। झरना is there देवीथान, हाम्रो देवीथानको शिर। घाँस काट्न जाने हिँडेको है गाइस। घाँस चाहिँ तर सबै काटिसकेको छ क्या, बाटो बाटो त काटेको रहेछ। ल ल ल, घाँस चाहिँ काटिसकेको रहेछ। हामी चाहिँ ककनी ओखलढुङ्गाको चाहिँ यस्तो फेमस ठाउँ हो कि हाम्रो गाउँ। यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न आउनुहुन्छ।
तर हामी यहाँको मान्छे भएर यस्तो घुम्ने, फोटोसोटो खिच्ने चाहिँ गर्नु पाउँदैन, किनकि हामी यहाँको मान्छे भयो भने बाहिर बाहिर हुन्छौँ। घाँस छैन क्या, अब बाटो सबै काटिसक्यो। यहाँ चाहिँ अनि धेरै केही यहाँ फर्स्ट टाइम रोड आउँदाखेरि धेरै मान्छेहरू आएको थियो कि घुम्नलाई। हाम्रो गाउँको मान्छेहरू तर्सेको थिए, यति धेरै मान्छे आयो, आहो हाम्रो गाउँ त क्या हुन्छ भनेर तर्सेको थिएँ। म चाहिँ एक्लै छु, तर आजभोलि चाहिँ कम आउने गर्छ पाइन्छ कि मान्छेहरू। अनि त्यतिखेर आएको मान्छेले गर्दा हाम्रो वडाबाट कति बजेट आएर धेरै विकास निर्माणको काम भएको थियो। यहाँ सार्वजनिक शौचालय, धारा अनि ट्रस्ट घर अनि लगायतका पारीको रोडहरू, ए रोड भनेछु सरी, बाटो तल जाने बाटो। अनि यहाँ यस्तो रेलिङ हालेको छ, तर बाटो चाहिँ घारी भइसकेको छ। यहाँ मान्छेहरू पनि कम आउँछ, त्यही भएर कुन चाहिँ साल हो त्यो चाहिँ मलाई थाहा भएन, यो निर्माण विकासको कार्यहरू भएको होइन, तर धेरै टाइम भइसक्यो तैपनि। तर त्यसपछि चाहिँ लगातार विकासको कामहरू ठप्प रहेको पाइन्छ होइन। के कारणले हो, यहाँ हुनुपर्ने त धेरै थियो कामहरू, तर पनि बन्द छ, यस्तो घारी छ हाम्रो। हामी यहाँ चाहिँ यो चाहिँ पहिलो झर्ना हो, दोस्रो झर्नाको भिडियो चाहिँ म अर्को भ्लगमा पठाउँछु, अर्को भिडियोमा हाल्नेछु। ल यहाँ चाहिँ यो चाहिँ कुन चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो यो बनाउँदाखेरि, मलाई लाग्छ सायद जनक कार्की हुनुहुन्थ्यो कि हितराज कार्की हुनुहुन्थ्यो, थाहा भएन। म पनि त्यति साह्रो यो यस्तो के भन्छ पार्टी वडा अध्यक्ष यस्तो कार्यक्रमतिर खासै इन्ट्रेस्ट लाग्दैन, त्यस्तोतिर म कार्यक्रम सार्यक्रमतिर पनि हिँड्दिनँ। तर पनि यहाँ चाहिँ के के भएछ, यहाँ शौचालय, सार्वजनिक शौचालय यहाँभित्र घारीले पुरेको छ। के भन्ने हो नि, त्यही त हो नि, अब घारीले पुरेको। अनि त्यहाँबाट यहाँ चाहिँ के के भएको छ भन्दाखेरि यहाँ मेरो चाहिँ यो पारी जाने बाटो, यो रेलिङ मार्ग निर्माण भएको छ, बाटो सोलिङ भएको छ होइन, धेरै परिवर्तन भएको छ। तर पनि यहाँ आइदिनु होला। अरू के धेरै निर्माणको कार्य त भएन, तर यहाँ यस्तो भएन कि अलिक पर्यटकहरूलाई आकर्षक गर्ने केही पनि भएन झर्ना बाहेक होइन। अरू त्यो आकर्षक गर्ने पर्यटकहरूलाई अलिक भ्रमणमा आउने खाले चाहिँ योजनाहरू ल्याउनु पर्यो भन्दछु म चाहिँ होइन। यहाँनिर चाहिँ अब जस्तै हुन्छ नि के के भन्दाखेरि त्यस्तै लगभग त्यस्तै त्यस्तै म चाहिँ यहीँबाट घाँस काटेर लान्छु, तर नाम्रो जोडी यहीँ राख्छु, यतैतिर काटेर लान्छु घाँस म चाहिँ। अनि झर्ना हेरेर आउँछु। झर्नामा आइपुगिसकेँ म, मेरो नाम्रो डोरी यहीँ होस्। ल गाइस, झर्ना, वाउ, लुक एट this. तर झर्ना तिन छाक। वास्तवमा पुल पनि यो बनाएको कति भइसक्यो लगभग, यस्तो डर लाग्ने पुल भएछ। ओ my God, यस्तो डर लाग्ने पुल भएछ। यो बनाएको चाहिँ 2-3 वर्ष भइसक्यो, म यो 2-3 वर्ष भइसक्यो।
भुसुसुसुसु हावा उडिरहेछ झर्नाको। ल म चाहिँ एक्लै, तर पहिला पहिला सानोमा आउँदाखेरि डर लाग्थ्यो कि यता चाहिँ, तर आजभोलि चाहिँ यस्तो बाटो साटो बनाएर डर सर लाग्दैन, त्यही हो। अनि यहाँ झर्ना चाहिँ यो पहिला पहिला हामी सानो सानो हुँदा यस्तो तिन छाँगे झर्ना यो चाहिँ केही केही भनिदिन्थ्यो कि, यहाँ मात्र सिधै झर्ना छ झर्ना भन्थे, झर्नाहरू भन्थे होइन। उयो पारी चाहिँ हाम्रो खरबारी हो, हामी चाहिँ हाम्रो खरबारी हो। अनि यहाँबाट आउँदाखेरि त्यहाँ बच्चामा हुँदा खेतालाहरू आउँथे, खेतालाहरू लाउँथे क्या। अनि खर काट्दाखेरि फेरि लाएर के भने त्यहाँ आउँदाखेरि झर्नाहरू देख्न पाउँथ्यो। अनि यहाँनिर के के भन्थ्यो कि हावा हो कि साँच्चै हो। यहाँ यो झर्नामा त गुजुर गाना छ के छ, अनि टल्केको देख्छ अरे। अनि मान्छेहरू आएको थियो अरे झिक्न, अनि अड्केको रे के के भन्थे होइन। त्यही भएर यतातिर चाहिँ यस्तो देवी देउता नि छ। अनि यहाँ चाहिँ झर्नामा आइपुगेँ म ठ्याक्कै। ल ल ल, यो चाहिँ टपको झर्ना हो। तिनवटा झर्ना छ नि, तिन छाँगे नाम चाहिँ किन राखेको भन्दाखेरि यहाँ तिनवटा झर्ना छ कि, तिनवटा झर्ना छ। यहाँ एउटा, योभन्दा तल अर्को एउटा छ, अनि तल छ एउटा, त्यो चाहिँ लगभग हाम्रो गाउँपालिकामा पर्दैन होला, मलुङ गाउँपालिकामा पर्छ कि थाहा छैन, त्यो लगभग कुन चाहिँ गाउँपालिकामा पर्छ भने। तर त्यहाँ चाहिँ जानु सक्दैन मान्छे, तलबाट उताबाट के भन्छ यो तल घले गाउँबाट चाहिँ आएर हेर्नु सक्नुहुन्छ। दुईवटा झर्ना चाहिँ घुम्न सक्नुहुन्छ तपाईँहरूले, त्यही हो होइन। एउटा झर्ना चाहिँ यो भयो, अर्को झर्ना चाहिँ म अर्को भिडियोमा हाल्नेछु गएर एक दिन। अनि त्यही भएर नाम चाहिँ तिन छाँगे झर्ना राखेको अरे कि यो तिनवटा, त्यो पनि पछि हो, धेरै वर्ष ए होइन भर्खरै हो यो तिन छाँगे झर्ना भनेर युट्युबतिर फेसबुकतिर हाल्न थालेको, नत्र भने त यहाँ ककनी झर्ना मात्रै हो। ककनी झर्ना भनेर केही त्यस्तो परिचित चर्चित केही थिएन, त्यही हो। ल हेर्नुहोस् गाइस झर्ना, लुक एट this. Wow दामी छ नि झर्ना त। तर के गर्नु, यहाँ अलिक पर्यटकहरूलाई आकर्षक गर्ने त छैन। यसको लागि चाहिँ के यो के के छ भन्दाखेरि यहाँ माथिबाट होइन, यहाँ माथि यहाँ डाँडामाथि डाँडाबाट के भन्छ त्यो केबल कार जङ्गल, यहाँ माथिबाट होइन, यहाँ माथिबाट यहाँ डाँडामा, डाँडाबाट सिधा तल पुग्ने चाहिँ एउटा जिप लाइन हुन्छ कि अब एउटा के हुन्छ रफ क्लाइम्ब हुन्छ कि केबल कार चाहिँ हाल्ने भन्ने, अनि त्यहाँबाट यहाँ पुल हाल्ने, अनि के के त्यहाँबाट यहाँबाट चाहिँ मान्छेहरू टक्क लाएर यहाँबाट सिधा बाटो यहाँ ट्याक्क, त्यहाँबाट सिधा पारी जाने जिप लाइन अथवा केबल कार चाहिँ हाल्ने भन्ने योजना चाहिँ हाम्रो वडा अध्यक्ष हितराज कार्कीले भन्नु भएको छ। अनि यहाँनिर यस्तो राम्रो पुल हाल्ने भनेर चाहिँ भन्नु भएको छ। तर भन्नु भएको छ चाहिँ भनेको होइन, त्यो चाहिँ भन्नु पाएको भए चाहिँ यहाँ हालेको भए चाहिँ हुन्थ्यो। तर मैले त्यत्तिकै भनेको है, वडा अध्यक्षहरूले के के योजना छ मलाई चाहिँ केही थाहा छैन। मैले चाहिँ यस्तो माइन्डमा के भयो कि हाम्रो दिमागमा यहाँबाट हालेको भए यहाँबाट ठ्याक्क यहाँबाट हालेको भए यहाँनिर त्यहाँबाट मान्छेहरू धेरै आउँथे। त्यहाँ जिप लाइन हालेको भए सरर घुम्न, सरर झरेर यहाँ टक्क बसेर यहाँबाट टक्क टक्क झरेर अनि त्यहाँ मान्छेहरू अलिक बढ्ने हो कि यहाँ घुम्न आउने सम्भावना धेरै हुन्थ्यो, मान्छेहरूको नि चाप बढी हुन्थ्यो। अनि हामीले नि हाम्रो यो गाउँको यो ओखलढुङ्गाको ठाउँलाई चिनाउन छौँ भन्ने त्यस्तो सोच राखेको मात्र राखेको, तर सम्भव छ गऱ्यो भने किन सम्भव नहुनु। ल ल म फर्किसकेँ, अब घाँस काटेर जाने। घाँस चाहिँ यस्तो दामी छ यहाँतिर। तर यो चाहिँ लास्टै भएछ कि यो साँगो चाहिँ। हेर्नुहोस् त गाइस, यस्तो 3-4 वर्ष हुँदा नि अनि यो धन्न पो हिँड्ने भइरहेको कि यो साँगो चाहिँ। तर यो वडा चाहिँ यहाँको बासिन्दा, यहाँ गाउँटोलको बासिन्दाहरूले वास्ता व्यस्ता केही गर्दैनन्, त्यही भएर नि पछि परेको हो क्या। हाम्रो नेपाल भन्ने राख्छ, हाम्रो नेपाल, हाम्रो गाउँठाउँ। हामी त के, हामी एक कति वर्षमा 3-4 चोटि, दुईचोटि त आउँछ होला, त्यो पनि मुस्किलले आउनुपर्छ। गाउँमा आउने फुर्सद पाइँदैन, त्यही लाग्छ। अरू सब युवाहरू जति विदेश गएका छन्, त्यही भएर पनि पछि परेको। गाउँमा बस्ने बुढाबुढी, वृद्ध आमा बुवा बाहेक कोही हुँदैन, त्यही भएर हो डर लाग्ने भइसकेछ। अरूहरू त झन् जानु नसक्ने स्थितिमा छ। ल ल ल ल ल, घाँस चाहिँ यहाँ टक्क काटेको मैले। भारी पुगिसक्यो, अब चाहिँ हिँडेको म। ढ्याङ यति यति काट्यो, यता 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 काट्यो, यता काट्यो, यता काट्यो, तल काट्यो, पुग्यो भारी। ओए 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 मेरो प्यारो तिन छाँगे। ल गाइस, ह ह ह ह ह ह ह, यहाँ चाहिँ पानी आइरहेछ यस्तो। हाम्रो त यो पानीको त चिन्तै नहुने ठाउँ हो नि यहाँ। त्यो देख्न सक्नुहुन्छ पाइपमा पानी आइरहेछ। म चाहिँ माथि आइसकेँ। मेरो चाहिँ दुईवटा काम पनि भइसक्यो, घाँस पनि काटिसक्यो बस्तुलाई। त्यहाँबाट झरनातिर घुम्यो, भिडियो नि बनायो। ल गाइस, ओ यहाँ चाहिँ यस्तो राम्रो ध्वजाहरू टाङ्नु भएको रहेछ भर्खरै। कुन चाहिँ व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, यति राम्रो ध्वजाहरू टाङ्दिएर झरनाको शोभा बढाइदिएर यहाँ आउने मान्छे पर्यटकहरूलाई। कुन चाहिँ समाजसेवी व्यक्ति हो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। ल हेर्नुहोस्, अनि यहाँनिर चाहिँ झन्डा झुन्डाउने बनाउनु भएको रहेछ, तर झन्डाको आवश्यकता रहेछ यहाँनिर। यहाँबाट देख्न सकिन्छ ऊ पारी ओखलढुङ्गा, टक्कसँगले ओखलढुङ्गा देखिन्छ यहाँबाट। ओखलढुङ्गा रामपुर सबै देखिन्छ हौ। यहाँ माथि पत्ताले के के भन्ने ठाउँहरू सब देखिन्छ। सोलु जाने बाटो। Thank you for watching my vlog. Next तल्लो छाँगाको झरनाको भ्लग चाहिँ म केही समयपछि बनाउने छु। Thank you for watching. Subscribe, share, comment, like. Bye bye.